दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले राष्ट्रको नाममा सिंहदरबारबाट विशेष सम्बोधन गर्दै शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा पेश गर्नुभएको छ र राष्ट्रपति भण्डारीले राजीनामा स्वीकृत गरिसक्नु भएको छ। स्थानीय तहको संख्या थपेकोमा नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको स्थितिमा संसदमा गर्ने भनिएको विशेष सम्बोधन सिंहदरबारबाट गर्नुभएको थियो र यो राजीनामापछि नेपाली राजनीतिमा नयाँ तरंग आएको छ र अब नेपाली कंग्रेसको नेतृत्वमा, देउबाको नेतृत्वमा पूर्व सहमति अनुसार नै माओवादी सँगकै गठबन्धनमा सरकार बन्नेछ। जनताले हिजोदेखि नै सार्वजनिक सञ्जालमा छिटो छिटो सरकार परिवर्तन हुनु ठिक होइन भन्ने प्रतिक्रिया दिइराखेका छन् भने चौतर्फी रूपमा कमसे कम स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न गरिसकेपछि मात्रै सरकारले राजीनामा दिएको भए रहँदा कतिपय विश्लेषकले भद्र सहमतिको पूर्ण पालना गरेकोले राजनीतिमा बढ्दै गएको अविश्वासको एउटा घेरा तोडेर राजनीतिक नेतृत्व बीच भद्र सहमति कार्यान्वयन हुन्छ र विश्वास गर्न सकिन्छ भन्ने वातावरणको एउटा सकारात्मक सन्देश दिएको र वातावरण बनेको भन्ने पनि विश्लेषण गरिएको छ। खासमा प्रधानमन्त्रीको राजीनामा पछिको राजनीतिक अवस्था, बजेट आउने विषय र निर्वाचनको तयारीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। पोखरेलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँका पार्टीका अध्यक्ष प्रधानमन्त्रीज्यूले पदबाट राजीनामा दिनुभएको छ। मैले भने जस्तै यसका दुवै टिक्का टिप्पणी भएका छन्। एउटा निर्वाचनपछि राजीनामा दिएको भए हुन्थ्यो भन्ने, एक थरीले भद्र सहमतिको कार्यान्वयनले राजनीतिक नेतृत्व बीचको अविश्वास चाहिँ घट्ने क्रमको सुरुवात भयो भनेर यहाँको पार्टीले कसरी लिएको छ?
तपाईँले यो पछिल्लो जो निष्कर्ष निकाल्नु त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरो हो। नेपालको राजनीतिमा विभिन्न समयमा विभिन्न किसिमका भद्र सहमति हुने गरेका छन् र लिखित सहमतिहरू पनि हुने गरेका छन्। भद्र सहमतिको सन्दर्भमा त कतिपय पछिल्लो चरणमा पालना गर्नुपर्ने पक्षले हाम्रो कुनै डकुमेन्ट छ भने देखाऊ, लेखेको कुरा कुरै छैन, त्यो नचाहिने कुराहरू गर्ने भन्ने ढङ्गका यी अविश्वासपूर्ण अभिव्यक्तिहरू आउने गरेका। राजनीतिमा के हो भन्दाखेरि जेन्टलम्यान एग्रिमेन्ट भनेको सबैभन्दा ठुलो एग्रिमेन्ट हो, जसले एकअर्का बिचको एउटा गहिरो विश्वास बनाइराख्दछ।
बनाइराख्छ।
जेन्टलम्यान रिटर्न डकुमेन्ट भनेको बेइमानी गर्छ कि भनेर लिखित रूपमा गरिने कुराहरू हुन्। त्यो जेन्टलम्यान एग्रिमेन्टमा बेइमानी गर्दैन भन्ने विश्वासको आधार हुन्छ। त्यस कारणले यति बेला संविधान कार्यान्वयनको सन्दर्भमा कार्यान्वयनको विषयलाई लिएर नेपाली काङ्ग्रेससँग हिजो सरकारको साझेदारी भएको थियो र नेपाली काङ्ग्रेससँग स्थानीय तहको निर्वाचनसम्म हामीसँग तीनवटा निर्वाचन थिए संविधान कार्यान्वयनको निम्ति र पूर्णताका लागि तीनवटा स्थानीय तहको निर्वाचन भनेको यो संविधान कार्यान्वयनको वास्तवमा भन्ने हो भने मेरुदण्ड हो। किनभने जनतालाई सरकार आफ्नो घर दैलोमा जनताले छुन सक्ने सरकारको अनुभूति दिने कुराहरू हो। त्यस कारणले त्यो कार्यान्वयन गर्ने सबभन्दा पहिलो कमिटमेन्ट थियो। त्यो कमिटमेन्ट चैतको मसान्तभित्रमा पुरा हुने अपेक्षा गरिएको, विभिन्न कारणहरूले गर्दाखेरि चैतमा हुन सकेन र वैशाख 31 गते हामीले दुई तहमा गरेर निर्वाचनको घोषणा गर्नु पर्यो र जेठ 31 गते। र यो प्रारम्भिक जो निर्वाचन भयो नेपालको इतिहासमा अत्यन्तै शान्तिपूर्ण हो। एकाध घटना घट्नु कुनै ठुलो कुरो होइन। यत्रो निर्वाचन, यत्रो सङ्क्रमणकालकोलाई व्यवस्थापन गर्नको निम्ति आइरहेको, यत्रो गणतन्त्रलाई संस्थागत गर्नको निम्ति आइरहेको, सङ्घीयता, धर्मनिरपेक्षता थुप्रै प्रश्नहरू छन्, ती कुरालाई संस्थागत गर्न निम्ति आइरहेको बेलामा र यसका च्यालेन्जहरूलाई पनि मिट गर्दै यो निर्वाचन सम्पन्न गर्नु चान्चुने कुरा थिएन। त्यसैले निर्वाचन प्रारम्भ भयो, शान्तिपूर्ण भयो, सम्पन्न भयो। त्यस पछाडि हामीले भद्र सहमति कार्यान्वयन गर्नुपर्ने अनिवार्यता थियो। त्यसैले हिजो राजीनामा दिनुभएको छ। अब राजीनामा कहिले दिनुपर्दथ्यो भन्ने कुराहरूका बारेमा विभिन्न खालका टीका टिप्पणीहरू छन्। काङ्ग्रेसभित्र छन्, काङ्ग्रेसभन्दा बाहिर छन्, प्रतिपक्षीले गरिरहेको छ, अन्यलमा पार्यो भन्ने विभिन्न
यहाँतिर अलिकति जोड्न के खोजे भने भद्र सहमति त भएको थियो यति महिनापछि भन्ने, स्थानीय तहको निर्वाचन सकेरै भन्ने सहमति भएको थियो भने पनि सकिएको थिएन। कतिपयको भनाइ जायज पनि छ कि दुईटै पार्टीको गठबन्धनमा अर्को सरकार बन्दै थियो, केही दिनपछि 20 दिन बाँकी थियो निर्वाचन आउन, त्यो 20 दिन सहेर 20 दिनको साँझमा राजीनामा दिएको भए देशका लागि ठिक हुन्थ्यो भन्ने अरूको भनाइ ठिक हो कि होइन?
त्यो छ एकदम तपाईँले भनेको कुरा तपाईँको तर्क एकदम तर्कमा उहाँहरूको पनि ठिक हो, तर तर्कमा ठिक भइसकेपछि हाम्रो अर्को काउन्टर पार्ट भनौँ, भद्र सहमतिको निम्ति आएको राजनीतिक शक्तिले राख्ने प्रस्ताव हो त्यो, हो उसले राख्नुपर्छ।
भनेपछि कङ्ग्रेसले बुझ्नु पर्दथ्यो भने
कङ्ग्रेसले राख्नुपर्ने प्रस्ताव हो। शेरबहादुर देउवाले, कङ्ग्रेसले त राख्यो, कङ्ग्रेसका अरू नेताहरूले त भने कि यो निर्वाचनको प्रक्रिया नै समाप्त भए पछाडि यो पहिलो चरणको निर्वाचनको प्रक्रिया समाप्त भएपछि गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले भन्नुभयो। तर यो कुरो त जोसँग जसलाई प्रधानमन्त्री बनाउनका निम्ति अब वेटिङ प्राइम मिनिस्टरको रूपमा जसलाई भनिएको थियो उहाँले राख्ने प्रस्ताव हो।
जम्मा 20 दिन पर्खनु पर्ने थियो होइन?
उहाँले राख्नुपर्ने प्रस्ताव हो। उहाँले नराखिसकेपछि म चाहिँ प्राइम मिनिस्टर बनेर अरू 20 दिन बस्छु, तिमीले चाहिँ पर्ख भनेर अहिले हाम्रो प्रधानमन्त्रीले भन्ने कुरा थिएन। त्यस कारणले उहाँले जे गर्नुभयो त्यो कुरा ठिक गर्नुभयो।
तर यसको प्रभाव त पर्न सक्छ नि अब।
अवश्य पनि पर्छ, किनभने राजनैतिक तरंग पैदा भयो, प्रभाव छ।
हो।
तर निर्वाचनका निम्ति प्रभाव पर्ने नपर्ने कुरा यो अन्डरस्ट्यान्डिङलाई कार्यान्वयन गर्ने सन्दर्भमा मुख्य कुराहरू। सरकार निर्माण गर्नका निम्ति हाम्रो विधि, हाम्रो व्यवस्था अनुसार 7 दिन राष्ट्रपतिले सहमतिको निम्ति दिने व्यवस्था छ।
छ।
त्यस पछाडि सहमति भएन भने बहुमतीय आधारबाट लगभग नियरली 10 दिनको हामीलाई समय चाहिन्छ। यो 10 दिनमा कुनै अनपेक्षित घटना हुन्छ कि सरकारले राजीनामा दिएको स्थितिमा अघिल्लो सरकारले त्यो दायित्व नलिने, अर्को सरकार नबनिरहेको, सरकारै बन्दैन कि, यी आशंकाहरू छन्।
सबैभन्दा ठुलो कुरा संवैधानिक व्यवस्था अनुसार अबको केही दिनमा 15 गते बजेट ल्याउनै पर्नेछ। यहाँनिर के हुन्छ? काम चलाउ सरकारले लिन्छ?
बजेट त ल्याउने होइन, बजेट त ल्याउने, योभन्दा पहिले पनि काम चलाउ सरकारले बजेट ल्याएका छन्, ल्याउँछन्। हामी एउटा कुरा हामी के बुझ्नु पर्यो, सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्नु पर्यो भने हामीले यत्रो परिवर्तन गऱ्यौँ, परिवर्तनलाई संस्थागत गरी भ्याएका छैनौँ। यो हामी सङ्क्रमणकाल,
यसको सुरुवात कसले गर्ने? जो प्रधानमन्त्री हुनुहुन्छ, जो प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँहरूले सत्ताको लागि 20 दिन पर्खन सक्नुहुन्न। सत्ताको लागि भन्दा पनि देशका लागि हो यहाँनिर,
त्यो चाहिँ प्रश्न उहाँलाई सोद्धाखेरि बेस हुन्छ।
होइन? एउटा राजनीतिक प्रवृत्तिको कुरा त तपाईँ पनि जोडिन पुग्नुहुन्छ नि।
होइन, राजनीति होइन, मैले अघि नै भनिसकेँ, मैले यसबारेमा भनिसकेँ कि यो कुरा कसले भन्नु पर्यो त भन्नु भन्दाखेरि यो निर्वाचनको पहिलो चरण सबै
यसको मतलब माओवादी केन्द्रले यस विषयमा छलफल या प्रस्ताव गरेको थियो।
होइन, माओवादी केन्द्रले प्रस्ताव गर्ने कुरो होइन यो। जब निर्वाचन गरेर हामी चाहिँ नि सरकार छोड्छौँ र हस्तान्तरण गर्छौँ भनेर भनिसके पछाडि होइन, यो दुई चरणमा भएको पहिले त एकै चरणमा घोषणा भएको थियो नि त, वैशाख 31 गते एकै चरणमा गर्ने भन्ने कुराहरू भएको थियो।
हो।
एकै चरणमा गरिसके अब सम्पन्न सिद्धिहाल्थ्यो थियो, एकै चरणमा भएन, केही समस्याहरू भए, मधेसमा केही समस्याहरू भए, थारुवानमा केही समस्याहरू भए, जनजातिका केही समस्याहरू भए, जसका कारणले हामीले अर्को चरण पनि गर्नुपर्ने भयो।
यहीँनिर यही मधेसको थारू जनजातिको कुरा पनि जोड्न चाहन्छु। यो सरकार गठन भएकै बेला कतिपय मधेसी मोर्चामा रहेका र सङ्घीय गठबन्धनमा रहेका पार्टीहरूले यो सरकार संविधान संशोधनका लागि बनेको सरकार हो भनेर जवाफ दिएका थिए र प्रधानमन्त्रीज्यूको सुरुवातदेखि नै संविधान संशोधनप्रति लगाव बढे थियो।
एकदम
साथसाथै नाकाबन्दी गरिरहेका नेताहरू नाका छोडेर सरकारलाई समर्थन गर्न सरकारको पक्षमा मत खसाल्न संसदमा आएका थिए, तर संशोधन भएन।
ठिक भएन। यो त मलाई थाहा छँदैछ नि, हाम्रो कस्तो स्थिति भइदियो भन्दाखेरि प्रतिपक्षी नभए संशोधन नहुने, प्रतिपक्षीले संशोधन गर्नै नदिने, मधेसले चुनाव संशोधन नभइकन निर्वाचन जानै नसक्ने। एउटा गाउँले उखान छ नि, एक भाइ हिङ भए भागै नबस्ने, अर्को भाइ हिङ भए भित्रै नपस्ने, स्थिति यस्तै भइदियो। किन संशोधनको नीति दुई तिहाई चाहिन्छ? एमाले मुख्य प्रतिपक्षी र केही अन्य प्रतिपक्षी दलहरू समेत मिल्दाखेरि त्यो दुई तिहाईको सङ्ख्या नपुग्ने हो।
यसो हो भने यदि एमाले आउनै पर्ने स्थिति देख्नु भएको थियो तपाईहरूले भने संशोधन प्रस्ताव लग्नु पूर्व, कमिटमेन्ट गर्नु पूर्व प्रतिपक्षसँग छलफल गर्न जरुरी किन सम्झिएन?
त्यो बहुत धेरै पटक छलफल भएका छन्, यो गलत कुराहरू हुन्, धेरै पटक छलफल भएका छन्।
तर छलफल भएको छैन।
यी हामीले राष्ट्रको निकास दिने कुराहरू छ, राष्ट्रमा आइपरेको समस्याको निकास दिने कुरा। हामीले नेपाल केलाई भन्ने? नेपाल भनेको त मधेस पनि हो, पहाड पनि हो, हिमाल पनि हो, थारुवान पनि हो, अर्को चाहिँ कोच पनि हो, अथवा मिथिला पनि हो, यसरी बुझ्नु पर्यो नि। मधेस भनेको अवध पनि हो र चाहिँ ताप्लेजुङ पनि हो र दार्चुला चाहिँ कञ्चनपुर हो, कञ्चनपुर पनि हो भनेर यसरी बुझ्नु पर्यो।
यही हो।
त्यो सिङ्गो देशलाई एकताबद्ध गर्न यसभित्रका बासिन्दालाई के अनुभूति दिनु पर्यो भने यो देश मेरो हो, यो राज्य पनि मेरो हो भनेर अनुभूति दिनुपर्ने भयो।
अर्को प्रसङ्ग, त्यही एजेन्डा जो संविधानप्रति असन्तुष्ट रहेर आएका छन्, संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भन्ने उपेन्द्र यादव यति बेला निर्वाचनमा गइसक्नु भएको छ। फोरम लोकतान्त्रिकका विजय कुमार गच्छदार उप प्रधानमन्त्री सहित स्थानीय विकास मन्त्रालय सम्हालिराख्नु भएको छ भनेपछि आधा पार्टीहरूले एजेन्डा बोक्न छोडेको जस्तो देखिएको छ। आधा पार्टीहरूले मधेसी मोर्चामा भएको राष्ट्रिय जनता दलको डोजर लगाउने कुरा होइन।
आधा पार्टीलाई के गर्ने त? आधा पार्टीलाई डोजर लगाउने। त्यस कारणले पनि भने अभिमत भनेको के बुझ्नु पर्दछ भन्ने एउटा कुरा अगाडिको ख्याल गरौँ त। हिजो संसदमा, पहिलोको संसद पार्लियामेन्टमा जनमोर्चा नेपालको तर्फबाट 9 जना प्रतिनिधि थियो जम्मा, जबकि एमाले काङ्ग्रेसको ठुलो सङ्ख्या थियो। 9 जना प्रतिनिधि भएको बेला तात्कालीन नेकपा माओवादीको तर्फबाट हाम्रा यी मागहरू पुरा हुन् भनेर 41 बुँदे मागहरू पेश गरियो। शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो। ती मागलाई रिकग्निसन गरिएन।
कुन समयमा शेरबहादुर देउवा भन्नुभयो?
म जनयुद्ध सुरु हुने बेलाको कुरा गर्दैछु है। अब 41 बुँदे मागहरूलाई पेश गरेर आन्दोलन, हामी त्यो माग पुरा भएन भने आन्दोलन गर्ने भनेर बाबुराम भट्टराईको नेतृत्वमा गएर त्यो माग पेश गरेको थियो। त्यति बेला त्यसलाई व्यवस्था गरियो। नेपालमा जनयुद्ध नै पैदा भयो। सुरुको चरणमा यसलाई स्म्यास गर्नुपर्छ भनेर सोचियो। हामीले भने पोलिटिकल मुभमेन्टलाई स्म्यास गरेर हुँदैन, पोलिटिकल्ली एड्रेस गर्नुपर्दछ। यही कुराहरू भएको थियो। यसलाई आतङ्ककारी घोषणा गरेर बिल्ला भिराइदिएर टाउको झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लिएर जाऊ भनेर उर्दी पनि सरकारले जारी गरेको थियो।
शेरबहादुर देउवाले नै जारी गर्नु।
शेरबहादुर देउवाले जारी गरे, सम्भव भएन, सम्भव भएन। पोलिटिकल सोल्युसन मात्रै होइन, नेपालको इतिहासमा 1800 वर्षको इतिहासलाई नै परिवर्तन गर्ने गरिकन नयाँ आयामको विकास हो है।
रोमाञ्चक कुरा यहीँनिर छ, रोमाञ्चक कुरा कि टाउको मूल्य तोकिरहँदा ती नेता र टाउको मूल्य जसको तोकिएको छ दुवै नेता एउटै प्लेनमा चितवन पुगेर एउटै चुनाव चिन्हका लागि मत मागेर फर्कनु भयो र तपाईँको पार्टी अध्यक्षले पनि रुखमा मत खसाल्नु भयो।
एकदम ठिक। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैन भन्ने कुराहरूको प्रमाण यही हो।
तपाईँले यसो भनिरहँदा जनताले सैद्धान्तिक विचलन आएको र पार्टी जनताले नै अस्वीकार गरेको भन्ने कुरा पनि गरिरहेछन्।
स्थायी अब यो कुराको हामी होइन, त्यसरी पनि हामीले भन्नु मिल्दैन, किनभने होइन म बुझ्छु त्यो चाहिँ नि कतिपय कुराहरूको राजनैतिक सङ्क्रमणकालीन स्थितिमा भएका परिघटनाहरूका बारेमा यस्ता कुराहरू हुन सक्दछन्।
मत हेरेर त बुझ्नुहुन्छ नि।
हामी थियोरिटिकली कति साउन्ड, कति प्रदूषित भयौँ, कति चाहिँ नि शुद्ध छौँ भन्ने कुराहरूको अर्को पार्ट हो। सिद्धान्त भनेको सुकेको रुखको लिइन्छ के, पातहरू सुकिरहेको, व्यवहार भनेको हरियो रुख लिइन्छ। यी पात झरेको रुख, शिशिर कालमा पात झरेको रुख सिद्धान्त हो भने वसन्त ऋतुमा पालुवा पलाएको रुख व्यवहार हो। त्यस कारणले सिद्धान्त र व्यवहारको प्रयोग समन्वयात्मक भएन भने कोरा एकातिर जान्छ। व्यवहारले मात्रै प्र्याग्माटिजम भन्छ, व्यवहारवादको रूपमा विकसित।
तपाईँको भनाइ ठिक मान्ने हो भने जनताले जुन विरोध जनाए चितवनको मात्रै कुरा रहेन, ललितपुरमै हेर्नुहोस्, माओ एमाले र राप्रपाको बीचमा गठबन्धन भयो, एमाले कार्यकर्ताले जति मत मेयरको उम्मेदवारले पाए उपमेयरले पाउन सकेन। भरतपुरमै हेर्नुहोस् कस्तो देखिएको छ, पोखरामा हेर्नुहोस् कस्तो देखिएको छ भने जनताले त अस्वीकार गर्यो।
मतलब हामीसँग कल्चर, हामी गठबन्धनको कल्चर हामीसँग त्यति विकसित भएको रहेनछ भनेर बुझ्नु पर्यो।
जनताले
यो गठबन्धनको कल्चर अन्तर्गत हामीले हेटौँडामा पनि गरेका थियौँ। हेटौँडामा हाम्रो उपमेयर हुनुहुन्थ्यो, उपमेयरको धेरै तल छ भोट, हामीले दिएरको मेयरको भोट माथि छ, भले त्यो गठबन्धनले जितेन।
मेयरको
हाम्रो गठबन्धनको कल्चर के रहेछ त भन्दाखेरि त्यति विकसित भएको रहेनछ, यो बुझ्नु पर्यो। हाम्रा कार्यकर्ताहरू, आम कार्यकर्ताहरूले पनि आजसम्मको अभ्यासमा एउटा राजनीतिक पार्टीको दिशा मात्रै देखेका थिए। ती पार्टीहरूको बीचमा सहकार्य गरेर आउने परिणामका बारेमा चाहिँ नि सोचेका रहेनछन् भनेर बुझ्नु पर्यो। यसरी पनि बुझ्नुपर्छ। जनताको प्रतिक्रियाबाट राजनीतिमा राजनीतिज्ञहरूले के हुने भने त्यसबाट अनुभवहरू हासिल गर्ने र नयाँ नीति बनाउने कुराहरू पनि सोच्नुपर्ने रहेछ।
तपाईँको पर्सपेक्टिभबाट त्यो होला, तर जनताले त्यस्तो गठबन्धन नबुझेर भन्दा पनि सिद्धान्त बुझेर मत खसालेको हो भन्ने
त्यति मात्रै होइन, त्यसरी मात्रै भन्नु मिल्दैन। कति जनताले सबै कुराहरू सिद्धान्तै बुझ्यो भन्ने पनि त हामीले सङ्घीयता, धर्म, यो परिवर्तन आधारभूत रूपमा यो परिवर्तन माओवादीको बलमा भएको, यो कुरा किन नबुझ्ने? जनतालाई सार्वभौम सत्ता सम्पन्न बनायो, जनताको घर दैलोमा सरकार पुर्यायो, अरूले त चाहेको होइन नि यो परिवर्तन।
त मत दिएन नि त तपाईँहरूलाई।
त्यही त म भन्दैछु त, सबभन्दा राम्रो कुरो त हामीले ल्याएका रहेछौँ नि त। जनताले आफूले छुन सक्ने सरकारको स्थितिको पैदा गरिदियो। है, त्यो त सबभन्दा राम्रो जनतालाई पूर्ण सार्वभौमिक सत्ता सम्पन्न बनाउने यत्रो उपलब्धिको रूपमा आज जनताले सबैले त्यही भनिरहेका छन्, हाम्रो घर दैलोमा सरकार आयो भनिरहेका छन्।
मधेसी मोर्चामा रहेका दलहरू पनि यसको सबैभन्दा ठुलो श्रेय आफूलाई लिन चाहन्छन्, यो एजेन्डा हाम्रो हो भन्छन्,
त्यो अब त्यो त त्यो कुरोलाई त कसरी मान्ने र उज्यालो घाम जत्तिकै छ
अरूले ल्याएको हो भन्ने मान्नै तयार हुन्नन्।
है, त्यो त उज्यालो घाम जत्तिकै छ। किन त भन्दाखेरि उहाँहरूले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यी आदि कुराहरूका बारेमा माओवादी जनयुद्धले उठाएका एजेन्डाहरू हुन् भनेर किन नबुझिदिने, किन नबुझ्ने? त्यो त एकदम खुल्लेआम छ नि। त्यस कारणले मैले यो दाबी अथवा स्वामित्व लिने कुराहरू भन्दा पनि यो इतिहासको चाहिँ नि महत्त्वपूर्ण पक्ष पनि हो।
बाँकी प्रसङ्ग विश्राम पछि जोडौला। कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलसँग प्रधानमन्त्रीको राजीनामा पछिको राजनीतिक परिस्थिति साथसाथै स्थानीय तहको दोस्रो चरणको निर्वाचनको तयारी र प्रधानमन्त्रीको राजीनामाले पार्न सक्ने प्रभाव तथा राजनीतिक सहमतिका लागि भइरहेको प्रयास लगायतका विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। प्रधानमन्त्रीको राजीनामा पछिको राजनीतिक परिस्थिति, स्थानीय तहको निर्वाचन र बजेट लगायतका विषयमा केन्द्रित रहेका छौँ। हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। पोखरेलज्यू, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब हुन त नेपालीहरूले भारतले हामीलाई यो गर्न दिएन, त्यो गर्न दिएन, भारतले चाह्यो सरकार परिवर्तन भयो, भारतले चाह्यो सरकार गठन भयो भन्ने कुरा गर्छन्, तर पनि धेरै कुरा नेपालको हातमा छ। फेरि प्रधानमन्त्रीज्यू राजकीय भ्रमणमा जानुहुन्छ होला, यहाँको कति धेरै जनताको मन दुख्छ होला। भारतबाट 17 वर्षपछि एउटा भ्रमण हुन्छ, यहाँबाट 6-6 महिनामा राजकीय भ्रमण हुन्छ भारतमा, अनि हामी भारतलाई गाली गर्छौँ। गल्ती आफूमा देख्नुहुन्छ कि भारतलाई गाली गर्नुमा सल्युसन देख्नुहुन्छ?
गाली गर्ने वा आरोप प्रत्यारोप गर्ने प्रश्न मात्रै होइन, यो दुईटै पक्ष छन्। भारतको नेपालप्रतिको दृष्टिकोण पहिलो कुरो, नेपाल आफ्नै आत्मनिर्भर बन्नुपर्नेमा आत्मनिर्भर बन्ने सोचभन्दा परावलम्बी बन्ने चिन्तन आजदेखि हिजोदेखिका शासकहरूको आजसम्मको पनि मनोवृत्ति, यी दुईटै कुराहरू। त्यसैले हामीले आत्मनिर्भरताको निम्ति राष्ट्रिय अर्थतन्त्रको विकासमा जोड दिनुपर्ने। त्यसो भयो भने हामी बलियो भयो भने, हाम्रो अर्थतन्त्र बलियो भयो भने हामी अरूबाट हेपिनुपर्ने स्थिति आउँदैन, एउटा हो। तर त्यही अर्थतन्त्रलाई बलियो बन्न दिने र बनाउने कुराहरूमा यिनीहरू समस्या छ। एक थरी छन्, भारतले चाहिँ नि हामीलाई सहयोग गरेन भने हामी बाँच्न पनि पाउँदैनौँ, केही पनि गर्न पाउँदैनौँ भन्ने
भारतको विकल्प नदेख्ने।
विकल्प नदेख्ने। अर्को के हो त भन्दाखेरि होइन, हामीले आफूलाई नै आत्मनिर्भर बनाइयो भने भारतसँगको सम्बन्ध अथवा छिमेकी मुलुकहरूसँगको सम्बन्ध भनेको त हाम्रो द्विपक्षीय हितका निम्तिको सम्बन्ध हो, हाम्रो आफूले खप्ने डोमिनेसनका निम्तिको सम्बन्ध होइन। यसरी दुईटा फरक विचार चिन्तनहरू देखा परिरहेका छन्। त्यसैले डिपेन्डेन्ट देख्ने, इन्डियन सेटेलाइटबाट मात्र नेपाल चल्छ भन्ने सोचबाट मुक्त हुन सक्नुपर्दछ।
भारतले सबैभन्दा बढी चासो सुरक्षामा देखाउँछ, उन त उसका अरू पनि थुप्रै।
दुईटा मेजर फ्याक्टर हुन्। एउटा
म सुरक्षाकोमा पहिला जोड्न चाहन्छु। सुरक्षामा उसले धेरै चासो दिइरहँदा चीनले पनि सुरक्षामै चासो दिएको छ, तर नेपाल आफू पनि असुरक्षित छु भन्ने किन बुझ्दैन? आइएसको विश्वभर दबदबा रहेको स्थितिमा भारतीय प्रधानमन्त्री मोदीजीको पनि मुस्लिमहरूलाई लिएर नराम्रो छवि विश्वमै परिसकेको अवस्थामा नेपाल पनि त असुरक्षित हुन सक्छ। बोर्डरमा नागरिकता देखाइँदैन, केही एउटा परिचय पत्र देखिँदैन, कहाँ जाने कति दिन बस्ने भन्ने कुनै कुरा
एकदमै हो, तपाईँले भन्नुभयो एक ठिक ठिक प्रश्न उठाउनुभयो। यहाँ चाहिँ नि भारतले असुरक्षा देखाउने आइएसको कुरो है, पाकिस्तान वा अरूले पनि देखाउने रको कुरो पनि होला है।
होला।
जस्तो भर्खर मात्रै पनि पाकिस्तानमा एकजना इन्डियन एक्स कर्नेललाई चाहिँ नि मृत्युदण्डको सजाय दिएको थियो, अन्तर्राष्ट्रिय क्षेत्रको दबावले गर्दाखेरि रोकिएको छ अहिले है।
रोक्यो।
त्यहाँ दुईटाको प्रब्लम बेग्लै हो, हामी त्योभन्दा अलग ढङ्गले हेरेर जान सक्दछौँ, किनभने हाम्रो जियोग्राफिक कन्डिसन जो छ, जियोपोलिटिकल कन्डिसन, त्यो जियोपोलिटिकल कन्डिसनले हाम्रो आफ्नो समदूरी सिद्धान्तको आधारबाट हाम्रो फरेन पोलिसी मेन्टेन हुनुपर्दछ, कसैपट्टि टिल्ट हुनुपर्ने छैन। कल्चरल एट्याचमेन्टहरू हुन सक्छन्, सांस्कृतिक सम्बन्धहरू, सामाजिक सम्बन्धहरू छन्। अर्को कुरो, मेजर कुरो के हो भने हाम्रो देश सार्वभौम देश हो। किन सार्वभौम, दुईटा सार्वभौम देशको बिचको सीमा किन यति खुला हुनुपर्ने? सामाजिक सम्बन्ध हुन्छन्, अरू मुलुकका पनि छन् सामाजिक सम्बन्धहरू। युरोपमा थुप्रै त्यस्ता सामाजिक सम्बन्ध र संस्कार संस्कृति भएका मुलुकहरूको बीच उहरू छ, तर त्यहाँ सीमा र सीमा सम्बन्ध र त्यसको चाहिँ नि रेगुलेसनको कुराहरू छ। हामी कहाँ रेगुलेसन हुँदैन। अरू तपाईँले उठाउनु भएको छ मेजर सेक्युरिटीको प्रश्न। सेक्युरिटीको प्रश्न तपाईँ नेपालभित्र आउने जाने मान्छेहरूको सन्दर्भमा नेपालमा थर्ड कन्ट्रीको, इन्डियनहरूको त होइन, थर्ड कन्ट्रीको चाहिँ नि यहाँ चाहिँ नि के छ त भन्दाखेरि भिसा सिस्टम छ। फेरि पनि के हो त भन्दाखेरि हाम्रो अन्डर डेभलप भएको कारणले गर्दाखेरि हामी अरू मुलुकका मान्छेहरू यहाँ आउँदाखेरि यहाँ उनीहरूले खर्च गर्छन् भनेर एराइभल भिसाको सिस्टम छ हामीसँग।
टिकट काटेर यहाँ आउनु पर्यो, यहाँ भिजा पाउँछ सजिलै।
यहाँ आउनु पर्यो, यहाँ आएर एराइभल भिसा होइन। यदि इन्टरनेसनल क्राइम उसमा कतिपय जोडिएको छ भने त्यहाँबाट फर्काइदिन्छ, होइन भने एराइभल भिसा दिने। त्यो के हो त भन्दाखेरि हाम्रो आर्थिक विपन्नताका कारणले विदेशीहरू यहाँ आएपछि हाम्रो यहाँ खर्च गर्छन् र देशको आम्दानी हो, एकदम सही हो।
समस्या त थुपार्दैछौँ नि होइन?
त्यस कारणले बोर्डर रेगुलेसनको प्रश्न एउटा सभरेन राष्ट्रले अपनाउनु पर्ने विधि व्यवस्थापनको प्रश्नमा हाम्रो कमजोरी छ। अर्को म तपाईँले भनेकै कुरामा म एउटा कुरा राख्छु, भनेकै कुराहरूमा भारतले हाम्रा दुईटा कुराहरूको इन्ट्रेस्ट छ नेपालको।
तपाईँले तेस्रो कन्ट्रीको
एउटा इन्टरनेसनल एरेना, इन्टरनेसनल फेनोमेनामा नेपाललाई आफ्नो सेक्युरिटीको अम्ब्रेलाभित्र हेर्न चाहन्छ। अन्तर्राष्ट्रिय रूपमा सेक्युरिटीको अम्ब्रेलाभित्र हेर्न चाहँदाखेरि यी के अरे खुल्ला सिमाना होइन, आवागमन गर्नको निम्ति अविच्छिन्नता, सांस्कृतिक सम्बन्धका आधारबाट नै पहिलेदेखि पनि यस्तै भएको भन्ने एउटा त्यो हो। दोस्रो के हो त भन्दाखेरि नेपालको प्राकृतिक सम्पदा, त्यसमध्येको पानी। पानीको विकल्प छैन, संसारमा सबै चिजको विकल्प छ, पानीको विकल्प छैन। किनभने उत्पादन गर्नको निम्ति पानी चाहिन्छ।
पानी चाहिन्छ।
इन्डियासँग उत्पादन गर्नको निम्ति एक्सप्लोइट गर्ने पानी छैन, बग्ने पानी त छ, तर इरिगेसनको निम्ति प्रयोग गर्ने र खानको निम्ति प्रयोग गर्नका निम्ति पानीको अभाव छ। त्यसैले नेपालमा पानी छ, पानीको दीर्घकालीन उपयोगको सन्दर्भमा उसको दीर्घकालीन सोच बनिरहेको छ। यो रणनीतिक रूपले नै नेपालको पानी हासिल गर्ने चिन्तन हो। सँगसँगै के हो भने यो हाइड्रो पावर भन्ने बिजुली भने त पानीबाट निक्लिने बिजुली भारतका निम्ति यहाँको सबै बिजुलीले पनि पुग्दैन, त्यो होइन। त्यस कारणले पानीलाई दीर्घकालीन रूपमा सुरक्षित तरिकाले नेपालसँग अनुबन्धित गराएर राख्न चाहन्छ। त्यस कारणले सेक्युरिटी एकातिर सेक्युरिटी अम्ब्रेलाभित्र ग्लोबल पोलिटिक्स
यो दुईटै कुरामा नेपालले के गर्छ भने भारतलाई सधैँभरि आश्वस्त पार्छ कि तिम्रो भूमि विरुद्ध हाम्रो भूमिमा गतिविधि हुन दिँदैनौँ भनेर। तर नेपालले यो चासो राख्दैन कि हाम्रो भूमि विरुद्ध पनि तिम्रो भूमिमा गतिविधि हुन सक्छ, बोर्डरलाई व्यवस्थित गरौँ भन्ने प्रस्ताव राख्न अगाडि पुग्दैन नेपाल।
अब यो लघुतावास यो चाहिँ एकदम
पानी त बगेको छ, पानी त बगेको छ, तर त्यो पानीलाई व्यवस्थित तपाईँले भने जस्तो व्यवस्थित गरेर बेच्न सक्यो भने त्यो अन्तर्राष्ट्रिय स्तरबाट तेस्रो मुलुकबाट पर्यटकलाई हामीले विमानस्थलमै भिजा दिनुपर्ने गरिबी त झेल्नु पर्दैन थियो।
तपाईँ किन त्यति मात्रै होइन, हाम्रो रसुवाको पानी कोरिया जापान जान्छ। रसुवामा उत्पादन गरेको पानी प्राकृतिक बहावबाट आएको पानी कोरिया सप्लाई हुन्छ शुद्ध पानीका हिसाबले। अरबियन कन्ट्रीहरूले क्यानाडाबाट पानी मगाएर खान्छन्, क्यानाडाबाट पानी मगाउँछन् भने हामीसँग त्यति राम्रो पानी छ जो पानीको व्यवसाय पनि गर्न सक्दछौँ, खानको पिउनका निम्ति पनि। सँगसँगै के हो भने सबभन्दा महत्त्वपूर्ण पक्ष त इरिगेसन हो, सिँचाइ हो। हामी आफ्ना पनि सिँचाइ गर्न सकिरहेका छैनौँ, हाम्रो पानीको उपयोग गर्न सकिरहेका छैनौँ, होइन, बगेर गइरहेको छ, खेर गइरहेको छ। त्यस कारणले त्यो पानीको उपयोगिताको निम्ति भारतसँग हामीले बाटर चाहिँ गर्न सक्दछौँ, एग्रिमेन्ट गर्न सक्दछौँ, होइन, विभिन्न खालका। त्यस्तै हामीले विद्युत उत्पादन गर्छौँ, रिजर्भार बनाउँछौँ, रिजर्भारमा बर्खाको पानी जम्मा हुन्छ, हिउँदको सुक्खायाममा पानीको सिँचाइ गर्ने पानीको मात्रा वृद्धि हुन्छ। त्यो वृद्धि भएको पानीको एमाउन्ट पनि हामीले चाहिँ नि उसँग नेगोसिएसन गरेर हामी व्यापार गर्न सक्दछौँ। लेथोसो भन्ने एउटा मुलुकले जम्मा जम्मै 18 क्युमेक पानी उसले चाहिँ नि बेच्छ क्या, के अरे एउटा चाहिँ नि बेच्ने गरेको छ दक्षिण अफ्रिकालाई, 18 क्युमेक यस्तै होला। उसले चाहिँ नि त्यसमा चाहिँ दक्षिण अफ्रिकासँग शुल्क लिने गरेको छ। हामीसँग त लाखौँ लाख क्युमेक पानी खेर गइरहेको छ। त्यस कारणले ध्यान जान सकिरहेको छैन।
ध्यान जान सकेन। अलिकति राजनीतिमा फेरि केन्द्रित गर्न चाहियो। हुन त यो प्रधानमन्त्रीको अब नयाँ प्रधानमन्त्री फेरि भारत जानुहुन्छ होला राजकीय भ्रमणमा भन्ने कुराबाट सुरुवात भएको थियो। फेरि राजनीतिमा जोड्दाखेरि यो बीचमा राजनीतिक सहमति खोज्दै संविधानलाई नै बहिष्कार गरिरहेका र चुनावलाई पनि बहिष्कार गरिरहेकाहरूलाई सहमतिमा ल्याउने प्रयास गर्ने भनेर एकैपटक हुने भनेको चुनाव दुई पटकका लागि सारिएको थियो, तर पर्याप्त छलफलै हुन सकेन।
अब थोरै दिन, 20 दिन बाँकी छ, 19 दिन बाँकी छ। 19 दिनमा राजनीतिक सहमति खोज्दै कहिले चुनावमा जाने, कहिले उम्मेदवारको टुङ्गो लगाउने, कहिले प्रचार प्रसार गर्ने, चुनाव त होला, प्राविधिक चुनाव त होला, तर प्रभावकारी चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा ठूलो आशंका छ।
मतलब यो सरकार परिवर्तनका कारणले यो निर्वाचन हुन्छ कि हुन्न भनेर आशंका लिनु बेकार छ, जरुरी छैन। निर्वाचनको तिथि घोषणा भइसक्यो होइन, मैले बुझेँ।
हैन, निर्वाचन हुँदैन भन्ने होइन, प्रभावकारी निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा।
त्यस कारणले निर्वाचन हुन्छ, यसमा कुनै पनि शङ्का छैन। मधेस केन्द्रित दलहरूका केही सबै कुराहरू त सम्बोधन गर्न सम्भव छैन, सम्भवै छैन। जति उहाँहरूले आफ्ना डिमान्डका रूपमा भनेर राख्नु भएको छ, कतिपय ठिक होलान्, कतिपय बेठिक होलान्। बेठिक चिजहरूलाई मलाई बेठिक लागेका चिज म बाध्यतावश म त्यो कुरा गर्नुपर्छ भन्ने मान्यतामा छैन। त्यस कारणले फेरि पनि के हो त भन्दाखेरि त्यहाँको यसलाई मुलुकलाई संविधानको सर्वस्वीकार्यता नभए पनि अधिक स्वीकार्यता कायम गर्नका निम्ति, जसरी मैले अघि उदाहरण दिएँ, हिजो माओवादी जनयुद्धलाई इग्नोर गरियो, ठुलो देशकै मात्र होइन यो काया पलट गर्ने एउटा चाहिँ ऐतिहासिक चाहिँ भूमिकामा आइपुग्यो। त्यस्तै नेपालका कुनै पनि समस्यालाई सानो भनेर इग्नोर गर्नु हुँदैन। मधेसमा उठेको समस्यालाई यसलाई पेलेर जानुपर्छ भनेर उठाउँदैन। मधेसभित्र पनि सेपरेटिस्ट मुभमेन्ट, पृथकतावादी चाहिँ अभियानहरू पनि सुरु भएका छन् भने त्यसलाई यदि त्यहाँ उठेका केही सम्बोधन गर्न सकिने कुराहरूलाई सम्बोधन नगर्ने हो भने त्यसले अर्को बाटो रोज्न सक्दछ। त्यस कारणले सम्बोधन गरेर जानका निम्ति प्रयत्न गर्ने हो। अर्को के हो त भन्दाखेरि यो जब प्रक्रियामा आइसके पछाडि निर्वाचन, सरकार, हैन, संविधान निर्माण आदि को प्रक्रियामा आइसके पछाडि उठेका एजेन्डाहरूलाई आफ्नो एजेन्डा नभएसम्म म केही पनि गर्दैन भन्ने कुराहरू गर्नु पनि बेठिक हुन जान्छ। जसरी उपेन्द्रजीले ठिकै हो, यो प्रक्रियामा म आएँ, आइसकेपछि म चुनावमा भाग लिन्छु, अर्को चुनावमा पनि भाग लिन्छु, मेरा एजेन्डा जीवित छन्। त्यस्तै त्यो चाहिँ नि ठिक हो, पोजिटिभ हो।
त्यो एउटा राजनीतिक नैतिकताको पनि प्रश्न हो।
त्यस्तै अरू दलहरूले के भने संशोधनमा जाने, संशोधन प्रक्रियामा पुग्ने, संशोधन भएर पास भए म स्वीकार्छु, फेल भए म स्वीकार्दैन, चुनाव जाँदैन, यो चाहिँ गलत हो, एकदम गलत हो।
जाने निर्वाचन र संशोधन त बिल्कुल फरक कुरा हो नि। जस्तो कि सत्ता साझेदार दलहरू, सत्तामा रहेका दलहरूको चुनावी प्रभाव अझ बढी हुन्छ भन्छन्, त्यसकारणले पनि चुनावको समय आउँदा सरकारमा जान खोज्छन् धेरैजसो पार्टीहरू।
अब खै चुनावी प्रभाव
तर यति बेलाको मत परिणामले विपक्षी दलको बढी मत देखियो, सत्ता साझेदार दल।
हो, त्यस कारण त्यो होइन रहेछ। फेरि सत्ताको दुरुपयोग हुन्छ, दुरुपयोग भएर सत्ताले धाँधली गरेर निर्वाचन गर्ने गराउने गरेका अभियानहरू पनि देखिएका छन्। त्यसलाई के भन्छ, त्यसलाई पनि त जवाब भएछ नि त यसपटकको निर्वाचनले, यो बुझ्नु परेन। यसपटकको निर्वाचनले त्यसलाई पनि जवाब दिएछ।
तपाईँहरूले त्यस्तो तर्क खोज्नु भएछ।
अब तर्क खोज्या भन्दा पनि जे हाम्रो अगाडि परिणाम देखा परेको छ त्यही हो। अहिले त अझ हाम्रो अनुभूति त के हो भन्दाखेरि, अनुभूतिकै कुरा गर्नुहुन्छ भने सरकारभन्दा बाहिर रहेकाहरूले गडबडी गरेका हामीले घटनाहरू भेटेका छौँ।
दायित्व त सरकार र निर्वाचन आयोगको छैन।
गडबड होइन, त्यसैले त भने नि त्यो गडबडी गरेका देखेका छौँ। मतदाता मतगणना गर्दाखेरि मतपत्रहरू हराइदिने, अहिले मुद्दा परिसकेका छन् मतपत्र हराएको सम्बन्धमा, मतपत्रहरू अर्काको चाङमा लगेर घुसाइदिने अथवा यो घोषणा भइसक्यो भनेर,
यदि यो गडबडी भयो भने पनि सरकार र निर्वाचन आयोगले नै निर्वाचन गर्ने हो नि, होइन?
एकदम सही हो
सत्तारूढ दलहरू अविश्वास गर्छन् भने गल्ती त सत्तारूढ दलकै, सरकारकै, निर्वाचन आयोगकै भयो होला नि।
भने यसो सरकारको निर्वाचन आयोगले जुन संयन्त्रको परिचालन गर्छ त्यो संयन्त्रमा कति इमान्दार मान्छेहरू हुन्छन्, कति इमान्दारीपूर्वक निर्वाचनलाई निष्पक्ष बनाउँछन् भन्ने कुराहरू पनि भर पर्छ। निर्वाचन आयोग स्वयंले होइन, त्यसैले
अब त्यो त तपाईँहरू राजनीतिक नियुक्तिका कुरा गर्नुहुन्छ, कुनै एउटा पार्टी होइन, सबै पार्टीले राजनीतिक नियुक्तिका कुरा गर्नुहुन्छ, सरुवा बढुवाका कुरा गरिदिनुहुन्छ, राजनीतिक संरक्षणका कुरा गर्नुहुन्छ भने स्वाभाविक रूपमा त्यहाँ त्यस्ता आस्थावान व्यक्ति हुन्छन्।
मैले त्यो आस्थावान व्यक्तिले पनि के सोच्नु पर्दछ त भन्दाखेरि मैले जनताको अभिमतलाई तलमाथि पार्नु हुँदैन, जनताको जे अभिमत छ त्यो कुरालाई मैले स्वीकार गर्नुपर्छ।
भनेपछि मत कम आयो भन्नुभन्दा पनि मतमा गडबडी भयो भन्ने तपाईँको
होइन, मतमा गडबडी गरेका घटनाहरू पनि हामी कहाँ आइपुगेका छन्। त्यसमा तर ती मेजर फ्याक्टर होइनन्, किन निर्वाचन सम्पन्न भयो, परिणामलाई हामीले स्वीकार गर्यौँ।
समय कम छ, अन्तिममा छोटोमा पनि भनिदिनुहोस्, यो राजनीतिक सहमति खोज्ने कुरा का लागि के गर्नु पर्ला? अब सबै दलहरू, विपक्षी, सत्तारूढ दल सबै
मतलब सबभन्दा पहिले त यो सङ्क्रमणकालीन अवस्थामा देशका सबै राजनैतिक शक्तिहरू एउटै ठाउँमा उठेर मुलुकलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गरियो भने निकास निक्लने कुरै हुँदैन है। मुख्य प्रतिपक्षी भनेको एमाले, आजसम्म भनिएको ठुलो स्थानीय तहको अझै बाँकी छ, ठुलो पार्टी कुन हुने भन्ने कुरा त अझै टुङ्गिया छैन। त्यस कारणले अहिलेसम्म भनिएको ठुलो पार्टी नेपाली काङ्ग्रेस, विद्रोहबाट आएको नेकपा माओवादी, मधेस आन्दोलनको दौरानमा उत्पन्न भएका मधेस केन्द्रित दलहरू र त्यस्तै यो देशका सबै आम जनताहरू, दलित, जनजाति, विभिन्न क्षेत्रका जनताहरू र मुलुकको हितलाई सर्वोपरि राख्ने, योभन्दा बाहिर मेरो हितभन्दा पनि मेरो मातृभूमिको हित सबभन्दा के हो भनेर सोच्ने, त्यस्तो भइदियो भने अहिले पनि हिजै संविधान जारी गरिसकेपछि हामीले के भनेका थियौँ, नेपालका मेजर पोलिटिकल पार्टीहरू सहमति गरेर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेको थियौँ।
जो
त्यति बेला नेपाली काङ्ग्रेस अवरोध बनिदियो, हुँदैन यो संसदीय व्यवस्थामा नभएको चिज। हिजो चाहिँ पहिलो पार्टी र दोस्रो पार्टीले साझेदारी गर्न हुने, संविधान घोषणा पछाडि साझेदारी गर्न हुँदैन थियो र हुन्थ्यो।
हो।
हामीले त्यो भनेका थियौँ, मेजर पोलिटिकल पार्टीहरू जसले मुलुकलाई ड्राइभ गर्नका निम्ति सक्षम छन् ती एक ठाउँ आउँ, कम्तीमा पनि संविधान कार्यान्वयन गरेर यो संविधानले निर्माण गर्न खोजेको राजनीतिक प्रणालीलाई स्थायित्व दिन, आकार दिँदासम्मको निम्ति जाउँ हामीले भनेका थियौँ। भएन। अब नहुँदाखेरि यहाँ समस्या त थिए त हामीसँग, शान्ति प्रक्रियाका समस्याहरू बाँकी थिए, ती समस्याहरूलाई हल गर्नुपर्ने थियो, यी थुप्रै कुराहरू बाँकी थियो। त्यसैले हिजोको समीकरण बन्न अर्को समीकरणद्वारा फेरि सरकार परिवर्तन।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। उहाँसँग हामीले प्रधानमन्त्रीको राजीनामा प्रकरण, राजीनामा पछिको राजनीतिक परिस्थिति, स्थानीय तहको निर्वाचनको तयारी र बजेट सम्बन्धी साथसाथै राजनीतिक सहमतिका लागि भइरहेका प्रयासका विषयमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।